उहाँलाई यसै मञ्चबाट म बधाई दिन चाहन्छु।
र होटल व्यवसायहरूमा धेरै चुनौतीहरू छन्। हामीले धेरै चुनौतीहरूलाई चिर्नुपर्ने हाम्रो यो बाध्यता छ। न्यूनीकरण गर्न र त्यसको सहयोग गर्नको लागि उहाँहरू पछि पर्नुभएको छैन र यसको श्रेय म सङ्घका अध्यक्ष शैलेश कार्कीलाई दिन्छु।
धन्यवाद। आजकलको सेवा बढाइदिन पनि म निरन्तर रूपमा यहाँलाई अपिल गर्छु।
सङ्घको नौ अधिवेशनमा पाल्नुभएका सबैलाई स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ। देशको वर्तमान राजनैतिक अन्यता विषयमा परिस्थिति र नेपालको संविधान जारी भएपछि लागू हुन नसकी दलबीचको अन्यल एवं विमजन्य अवस्था साथै महाभूकम्पपछि पनि पूर्ववत अवस्थामा होटलको व्यापार व्यवसाय फर्काउने सम्भावित भरोसा बोक्दै सबै परिस्थितिलाई अप्ठ्यारोसँग जुझ्दै आफ्नो होटल व्यवसाय मर्यादित तौरबाट सञ्चालन गरी आफ्नो पेसा व्यवसायलाई उच्च स्तरमा राख्न यहाँहरू सबैले गरेको प्रयत्नलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। आफूले चाहेको पेसा व्यवसाय स्वतन्त्र ढङ्गले सञ्चालन गर्न जुनसुकै नेपाली नागरिकलाई प्राप्त संवैधानिक अधिकार सुनिश्चित गर्न तथा कानुनी शासनको यथावत परिपालना गर्न नेपाल सरकारको हर हर तरहले सहयोग गर्नुपर्ने र हामीले आफैमा संस्थागत प्रयासले पनि एन केन प्रकारले यो होटल व्यवसायमा सञ्चालन गरी यात्रु तथा पाहुनाहरूलाई सेवा दिँदै आइरहेका छौँ। विनाशकारी महाभूकम्पपछि व्यवसायको राहतका लागि सरकारमा मौन बसेर कारण अर्थतन्त्रका एक हिस्सा हामी जति मर्माहित भयौँ त्यो यहाँ वर्णन गरी राख्नुपर्ने छैन। आठौँ अधिवेशनबाट यहाँहरूको चाहना मुताबिक मैले संस्थाको अध्यक्ष पदमा चुनिएपछि हर रात संस्था तथा हाम्रा सम्पूर्ण व्यवसायी सदस्य साथीहरूको हितमा जे जे सहयोग योगदान दिन सके त्यो मूल्याङ्कन तपाईँहरूको हातमा छ। मेरो अध्यक्षतामा रहेको हाम्रो आठौँ कार्य समितिले गरेका गत आर्थिक वर्षका केही कार्य प्रगति विवरण यसपछि सञ्चालन हुने बन्द सत्रमा सङ्घका महासचिव तथा कोषाध्यक्षको प्रतिवेदनमा स्पष्ट हुने नै हुँदा यस यहाँ मैले चर्चा गर्न चाहन्न। आजको हाम्रो यस नौ अधिवेशन तथा नयाँ कार्य समितिहरूको नवनिर्वाचित समितिको कार्यक्रममा भएको आफ्नो अमूल्य मत दिई पाल्नुभएका प्रमुख अतिथि, अमूल्य समय दिई पाल्नुभएका प्रमुख अतिथि लगायत पाहुनाहरूलाई समयमै समेत ख्याल गर्दै आजको यस वार्षिक साधारण सभामा नयाँ कार्य समिति निर्वाचन समेतको तालिका भएकोले यस उद्घाटन सत्र पछिको बन्द सत्र निर्वाचनमा समेत यहाँहरूको सक्रिय सहभागिता जनाई सक्षम पदाधिकारी सहित कार्य समिति चयन भाग दिनुहुन अनुरोध गर्दै आगामी कार्य समितिलाई मेरो हर तरह पूर्ण सहयोग रहने विश्वास दिलाउँदै पुनः यस
सहयोगको निमित्त कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई पनि हार्दिक अनुरोध गरेको सम्पूर्ण व्यवसायी साथीहरू जोरदार ताली बजाएर सम्मान व्यक्त गर्छन्।
भूकम्पबाट घर लड्नेहरूको घरलाई 2%मा दिँदै गर्दा पनि इन्कम सोर्स छ भने मात्र हामीले दिने हो, नभए दिँदैनौँ भन्ने उहाँको कुरा छ। अब घरमा बस्ने मान्छेहरूको, घर भएको मान्छेहरूको कुरा के छ, हाम्रो इन्कमको सोर्स भनेको जम्मै एउटा हो, घर बहाल हो, त्योभन्दा अरू केही पनि छैन। अब यहाँनिर के कुरा आउँछ भने घर बहालको अहिले जुन कुराहरू उठ्यो, अब त्यो घर अन्यथा भन्नु खोजेको होइन, घर भएको पनि हामीले थुप्रै छौँ होला, तर अरू बेलामा हामीले त्यो घर बहालको इन्कमलाई अलिकति राम्रोसँग देखाएका छैनौँ। अब भाडामा बस्ने मान्छेलाई घर बहालको कर तिमीले तिर भनेका छौँ, त्यसलाई राम्रोसँग इन्कम हाम्रो घरमा वार्षिक रूपमा हामीले महिनाको 1 लाख रुपियाँ भाडामा लिएका छौँ, त्यसबाट यति चाहिँ कर तिरेका छौँ भन्ने कुरा देखाएर घरपट्टिले तिर्दै आएको भए अहिले प्रब्लमको सल्युसन आएको छ। किनकि त्यो घरको आम्दानी के छ भन्दा मेरो घरवालबाट आम्दानी छ, कति छ भन्दा यति आम्दानी छ, वार्षिक मैले यति कर कट्टी गरेको छु भनेर भनेको भए अहिले बकाइदासँग चाहिँ घरवालवाला घरवाला सजिलोसँग पर्ने थियो। अब त्यो गरिएन। हिजो के गरियो भने भाडामा बस्ने मान्छेले तिर्ने भए तिर, नतिर्नु नतिर भनेर भनियो, अनि भाडा टन्न लिइयो, थोरैको मात्र देखाइयो। त्यो गडबडीले गर्दै गर्दाखेरि आज उहाँहरूको छलफल आउँदै गर्दा मारमा को पऱ्यो भन्दा घरवाला मारमा पऱ्यो। त्यसैले मलाई लाग्छ यो अब यसमा अलिकति हामी छलफल अगाडि बढाउँदै गर्दा अब यो काठमाडौँको सांसद पनि भएकोले स्वाभाविक रूपमा प्राधिकरणमा यो विषय अब हामी छलफलमा लिएर जान्छौँ, कसरी काठमाडौँको मान्छेलाई फेरि आफ्नो घर बनाउने अवस्था निर्माण गर्ने। तर त्यो गर्दै गर्दा सँगसँगै अघि तपाईँले उठाउनु भएको त्यो व्यवसाय जो आफूले ठुलो लगानी गर्नुभएको छ उहाँहरूले पनि अलिकति राहत कसरी प्राप्त गर्ने र यो सँगसँगै सायद हामीले यही बेलामा काम गऱ्यौँ भने जुन यो आम्दानी घरपट्टिले गर्ने तर त्यसको कर हामीले तिर्नुपर्ने, बालमा बस्ने तिर्नुपर्ने कुराको दीर्घकालीन हल खोज्न सकिने एउटा अवसर पनि यो बन्न सक्छ कि भन्ने कुरा चाहिँ सँगसँगै राखेर हेर्नुपर्छ होला भन्ने मैले यो सन्दर्भबाट चलेको हुनाले गर्दा राखेँ। म यहाँहरूलाई शुभकामना दिन मात्र आएको छु, मेरो यसमा अरू खास धेरै कुराहरू छैन। अब मेरो तर साथीहरू एकदमै धेरै होटल व्यवसायी साथीहरू, नजिकको साथी, मेरो दुःखको साथीहरू हुनुभएकोले अब शैलेश लगायत थुप्रै अरू यहाँ मेरो एकदम व्यक्तिगत साथीहरू हुनुहुन्छ। त्यो भएकोले गर्दा तपाईँहरूको दुःख मलाई थाहा छ। मलाई पनि कहिलेकाहीँ के हुन्छ भने घरमा अलिक लामो अब सबैको परिहाल्छ, मेरो पनि पर्छ, श्रीमतीसँग झगडा भयो भने होटल भएको साथीहरू भयो ढुक्क हुँदो रहेछ, बस्न पाइएन भने जाने ठाउँ छ भनेर चाहिँ मेरो असाध्यै दुःखको बेलामा सहयोग गरेको साथीहरू हुनुहुन्छ र मलाई आफ्नो दुःखहरू राख्नुभएको छ। तपाईँलाई जुन कुरा अघि म आउँदै गर्दा यहाँ एकजना साथीले राख्दै हुनुहुन्थ्यो कि जस्तै करको विषय छ, कहिलेकाहीँ यो सुरक्षा निकायबाट हुने त्यो अप्ठ्यारा सृजना भएको अप्ठ्याराका विषयहरू छन्। मैले आफूले थाहा पाएको बेलामा व्यक्तिगत रूपमा पनि जहाँ सम्भव हुन्छ त्यो गाँठोहरू फुकाउने प्रयास गरेको छु। अहिले पनि बस्दा बस्दै तपाईँहरूकै होटलमा काम गर्ने एकजना साथी एकदम सामान्य उपचार पनि गर्न नसक्ने साथीले निवेदन लिएर आउनुभएको छ, मैले उहाँलाई भोलि नै बोलाएको छु। यस्तो कुनै पनि कुराहरूमा तपाईँहरूले मलाई नजिकको साथी सम्झेर आफ्नो दुःखहरूको बारेमा मैले पनि भन्दै आएको छु, मद्दत गर्नुभएको छ, तपाईँहरूले भन्न सक्नुहुन्छ। मेरो ठाउँबाट मैले आफ्नो जिम्मेवारी पुरा गर्ने कोसिस गर्छु। त्यो बाहेक नेपाल सरकारसँग उठाउँदै आउनुभएको विषयहरूको सन्दर्भमा पनि आज एउटा त्यहाँभित्र अलिकति त्यो लियाज गरिदिने ठाउँमा भएको हुनाले गर्दा त्यहाँ पनि मेरो काम अलिकति प्रभावकारी हुनसक्छ। तर मलाई लागेको चाहिँ अघि नै नेपाल होटल व्यवसाय सङ्घको अध्यक्षले भन्नुभएको जस्तै काठमाडौँभित्र भएको सबै योभन्दा बाहिर होटल व्यवसाय साथीहरू एउटै छाता मुनि आउनुभयो भने चाहिँ तपाईँहरूको प्रभावकारिता बढ्दै जान्छ। तपाईँहरूको थप शक्तिका साथमा मैले यसमा मेरो कुनै अन्य अर्थ नलागोस्, तपाईँहरूको छलफल भइरहेको होला, तर यो आजको अधिवेशन पछाडि अरू थप छलफल गरेर एउटै बनाउनु भयो, प्रभावकारी बनाउने कुरा गर्नुभयो भने लिएर जान सक्ने अवस्था हुन्छ। किनकि यसको आवश्यकता किन पनि छ भने अहिलेसम्म पनि यो दुःखका साथ भन्नुपर्छ कि आजसम्म पनि हाम्रो अवस्था भनेको हामीले सिङ्गो नेपाली सोसाइटीकै मैले भन्नु खोजेको, सिङ्गो नेपाली सोसाइटीको हाम्रो मनोविज्ञान भनेको अहिले पनि कस्तो छ भने हामी व्यवसाय गर्ने, दुई पैसा कमाउने, आफूले आर्जन गर्ने कुरालाई अहिले पनि बडो गौरवका साथमा त्यसलाई लिन्नौँ। कोही मान्छे माग्ने भयो भने, दरिद्र भयो भने, के पनि भएन भने त्यो अवस्थाले परिस्थितिले हुनसक्छ। तर अब हाम्रो त्यो रिलिजियस ओरिएन्टेसन हो कि हाम्रो आफ्नो खालको केही कुराहरू हो कि हामी अहिले पनि मान्छे बडो व्यवसाय गर्ने कुरा, दुई पैसा कमाउने कुरा, त्यसबाट आफूले आर्जन गरेको कुरालाई उपयोग गर्ने कुरालाई धेरै उपयुक्त कुराहरू मान्दैनौँ। त्यसको एउटा उदाहरण स्टेट राज्यको स्तरबाट हेर्न सकिन्छ। मैले बडो ठुलो गाली खाएको छु त्यो बेलामा, त्यतिखेर मैले सार्वजनिक विरोध गर्दै गर्दा यतिजना मान्छेले भन्दा बढी चाहिँ जन्ती लान पाइँदैन, बिहाभोज गर्न पाइँदैन भन्ने अहिले पनि बेला बेलामा त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराकानीहरू आउँछ। त्यो सबै कुराले के देखाउँछ भने हामी अहिले पनि एउटा प्रिमिटिभ स्टेजमा छौँ। मेरो आफ्नो बुझाइमा त मान्छेले राम्रोसँग काम गर्ने हो, व्यवसाय गर्ने हो, व्यवसायबाट इमान्दारितापूर्वक विधि विधानभित्र रहेर गर्ने हो, त्यसबाट दुई पैसा आर्जन गर्ने हो। त्यो आर्जन गर्ने कुरालाई जति उसले बढी त्यसलाई खर्च गर्यो, खर्च एकदमै मेरो आफ्नो ठाउँबाट हेर्दै गर्दा घर बनाउन खर्च गर्नुभन्दा विवाहको भोजमा उसले खर्च गर्यो भने त्यो खर्च गरेको पैसा कुनै एक ठाउँमा केन्द्रित भएर बस्दैन। तपाईँहरूले आफैले होटल चलाउँदै गर्दाखेरि काहीँभित्र काहीँ काहीँ बसेर यही होटलमा अहिले आएर आज हामी यत्रो मान्छे आएर अहिले आएर होटलमा खाना खान्छौँ। खाना खाँदै गर्दाखेरि जे त्यसको खाद्यान्न, त्यसको तरकारी, माछा मासु, त्यसको लिङ्केज कहाँसम्म पुगेको हुन्छ? माछा पाल्ने मान्छेदेखि लिएर यो मासुको व्यवसाय गर्ने मान्छेदेखि लिएर खाद्यान्नको व्यवसाय, तरकारीको व्यवसाय गर्नेसम्म लामो ठाउँसम्म पुगेको हुन्छ। आज हामी यहाँ केही पैसा तिर्छौँ, त्यो पैसा त्यसरी बाँडिन्छ। तर हामीले त्यो नियम कानुनहरू बनाउँदै गर्दा पनि त्यसरी किन सोचिरहेका छौँ भने हामीले हाम्रो अहिले पनि स्टेटमा स्टेट चलाउने मान्छे, पोलिसी बनाउने मान्छेदेखि सबै ठाउँमा व्यवसाय गर्नु, दुई पैसा कमाउनु, त्यो पैसा कमाएको पैसालाई आफूले देखाउनु, यी सबै कुराहरू गलत हुन्, यो कुराहरू खासै यो वाञ्छनीय कुराहरू होइन भन्ने खालको हाम्रो ओरिएन्टेसन छ, which is fundamentally रङ। त्यसले गर्दा पनि कतिपय ठाउँहरूमा हामी एकदमै पाखण्डी बन्न पुग्छौँ, ढोङ्गी बन्न पुग्छौँ, अनि हामी त्यसलाई कतिपय लुकाउनु नपर्ने कुराहरू लुकाउन थाल्छौँ, जसले गर्दाखेरि समस्याहरू आउँछ। यो कारणले गर्दाखेरि पनि हो। त्यो भएकोले पनि बेला बेलामा सरकारको तर्फबाट व्यवसायीहरूलाई जुन स्वाभाविक रूपमा मद्दत गर्नुपर्ने हो, सहजीकरण गरिदिनु पर्ने, त्यो भएको तपाईँहरूले पाउनुहुन्न। म पनि आफू एउटा सानो व्यवसायी भएको कारणले गर्दा त्यो व्यवसायको ठाउँबाट बसेर हेर्दै गर्दा भएका अप्ठ्याराहरूलाई बुझ्न सक्छु। किन त्यो एकदमै हाम्रो त्यो फ्रेन्डली छैन त हाम्रो सरकारबाट, हाम्रो नीतिहरू किन फ्रेन्डली छैन भने त्यो सरकारमा बस्ने मान्छेको वैयक्तिक दोष भन्दा पनि समग्रमा हाम्रो ओरिएन्टेसनै के रहेछ भने यो राम्रो होइन, यो ठिक होइन भन्ने ढङ्गबाट भएको। त्यस कारणले गर्दा त हो हामीले यसो बोलीचालीमा तपाईँले हेर्नुभयो भनेदेखि पनि राइट रङ जहाँ पनि छ, तर जलस्रोतमा काम गर्ने मान्छेलाई हामी के भन्छौँ? जलमाफिया भन्छौँ। रियल इस्टेटमा काम गर्ने मान्छेलाई के भन्छौँ हामी? भूमाफिया भन्छौँ। ह्युमन रिसोर्समा मान्छेले काम गर्ने मान्छेलाई के भन्छौँ? मान्छेको दलाल भन्छौँ, होइन? हामीले जुनसुकै व्यवसायमा पनि हामी के मात्र देख्छौँ भन्दा दलाली। सबैतिर समस्या छैन मैले भनेको, समस्या छ। तर अहिले म यही स्वास्थ्य मन्त्रालय आउँदै गर्दा मैले अहिले अप्रोच चाहिँ म प्राइभेट सेक्टरसँग पनि मिलेर काम गर्छु। प्राइभेट सेक्टरलाई पनि नेपाल सरकारले विधि विधान बनाएर उसलाई ओपन गर्न दिएको छ, खोल्न दिएको छ। खालि मेरो शर्त के हो भने प्राइभेट सेक्टरले बनेको विधि विधानभन्दा बाहिर कोही पनि जान पाउँदैन, भनेको कुरा पुरा गर्नुपर्छ, आफूले गर्छु भनेको कमिटमेन्ट र नियमले भनेको कुरा गर्नुपर्छ। नियमभन्दा माथि जोसुकै भए पनि त्यसलाई छाडिन्न। तर नियमसङ्गत ढङ्गले खोलेर बसेको मान्छेलाई के भनेर म चाहिँ मान्दिनँ भने त्यो माफिया हो, त्यो अस्पताल चलाउनु जति सबै माफिया हो भनेर सरकारले भन्छ भने पहिला अस्पताल बन्द गर्नुपर्छ, त्यो खोल्न दिनु। आफूले खोल्न पनि दिने, त्यो खोल्न दिएको निकायहरूलाई त माफिया होस्, त चोर होस्, त दुई पैसा त्यहाँबाट कमाउँछस् भनेर भन्ने कुरा गऱ्यो भने यसले हामीलाई काहीँ पनि पुऱ्याउँदैन। यो तिमीले चाहे त्यो जुनसुकै सेक्टरमा होस्, खोल्न नदिने खोल्न नदिने, बन्द गर्ने बन्द गर्ने, तर विधि विधान नीति नियम बनाएर तिमीले सञ्चालन गर्न पाउँछौ भनेर भन्यो भने त्यो प्राइभेट सेक्टर भनेको पनि हाम्रै प्रपर्टी हो, उसलाई सहजीकरण गर्ने दायित्व पनि सरकारको हो। त्यसबाट खोजेको रिजल्ट के हो, त्यो रिजल्ट निकाल्ने कुरामा जहाँ कस्नुपर्ने त्यहाँ कस्नुपर्छ। कस्नु हामीले भन्यौँ 10% निःशुल्क दिन्छु भनेको जसले दिँदैन त्यो एकजनाको अस्पताल पनि नवीकरण हुँदैन, उसले अस्पताल सञ्चालन गर्न पाउँछ। त्यो हामीले पाएको, त्यो हामीसँग गरिएको कमिटमेन्ट हो, त्यो पुरा गर्न लगाउने हो। तर त्यो अस्पताल सञ्चालन गर्ने कुरामा मद्दत गर्ने कुरा, उनीहरूलाई सहजीकरण गर्ने कुरा पनि हाम्रो दायित्व। मैले उदाहरण दिएँ, त्यो कुरा अरू सेक्टरमा पनि लागू हुन्छ। यो गर्ने कुराको लागि व्यवसायीहरू अलिकति सङ्गठित हुने कुरा, आफ्नो हकहितका निम्ति, पेसागत सुरक्षाका निम्ति गर्ने कुराको सन्दर्भमा जति नजिक आइन्छ, त्यति एक ठाउँमा आइन्छ, त्यसले बढी मद्दत गर्छ। त्यसैले तपाईँहरू एक ठाउँमा आउने, एउटै छातामुनि हुने कुराको लागि पनि शुभकामना व्यक्त गर्दै तपाईँहरूले अवसर दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै।